Hello, good evening and नमस्ते साथीहरू, यहाँ सम्पूर्णलाई यस इङ्ग्लिस क्लासमा स्वागत छ। म यहाँको अङ्ग्रेजी प्रशिक्षक रुजन परियार र आज चाहिँ हामी यस हप्ता mock test question answer discussion session अर्थात् छोटकरीमा भन्दा क्वाड सेसनको लागि उपस्थित भएका छौँ। र अब आउँदो जुन हालैमा चाहिँ एएसआई इन्सपेक्टर नेपाल पुलिसले खुलाएको भ्याकेन्सी छ र त्यसमा अफिसर क्याडेटको भ्याकेन्सी छ। हामी सुरक्षा सेवा सम्बन्धी एउटा बृहत रूपमा एउटा कलेक्टिभ टपिकहरू, हाम्रो कमन टपिकहरूलाई चाहिँ कभर गर्ने हामी क्रममा छौँ। र यस ओरिएन्टेसनमा चाहिँ हामी हिजो चाहिँ केही कोर्सको बारेमा सानो ओभरभ्यू समीक्षा गर्दै हामी question answer session, quad session र हरेक हप्ता है, अब यो हप्ताबाट कन्टिन्यू हुन्छ यो र हरेक दिन हाम्रो कन्टिन्यू भइरहेको छ। रेगुलर क्लास 8 बजीदेखि 9 इङ्ग्लिस पढ्ने र 6 बजीदेखि आएर चाहिँ तपाईँले अङ्ग्रेजीमा लागेका सोधिने प्रश्नहरू र तपाईँ हेर्न सक्नुहुन्छ एएसआई इन्सपेक्टर क्याडेट जे भने पनि लोकसेवाको कोर्स अफ कन्टेन्ट सेम छ। जस्तै आइक्यू चाहे त्यो अधिकृत तपाईँको सुरक्षा सेवाको अधिकृत किन होस्, संस्थानको किन होस्, निजामती किन होस्, आइक्यू सबैको सेम छ। इङ्ग्लिस पनि त्यस्तै नै हो, होइन? भनेपछि त्यो हिसाबमा जुनै फिल्डको भए पनि अब इङ्ग्लिस त यस्तो भाषा हो कि लोकसेवै दिनु पर्दैछ भन्ने छैन। There could be students who could be going to bachelor's, who are taking bachelor's degree or even master's degree. If you want to learn English, this class is open to all of those people. And I'd like to dedicate this class to all the people who want to learn English. होइन? ल, ओके। अब त्यसो हो भने फर्मालिटी क्लासको बारेमा हाम्रो पम्पास एजुकेसनको हाम्रो डेडिकेटेड सुरक्षा सेवा विङ भन्ने एउटा पेज छ र हाम्रो पम्पासको अफिसियलहरूको बृहत पेज पनि छ, अम्ब्रेला पेज। त्यहाँबाट हेर्नुभयो भने आजको क्लासको बारेमा इन्फर्मेसन आएको थियो। र साथीहरू एप्लिकेसनमा तपाईँहरू सबै जोड्नु हुनुपर्छ है। हाम्रो पम्पासको आफ्नै एप छ र त्यो एप मार्फत चाहिँ हामी विद्यार्थीसँग जोडिन्छौँ, विद्यार्थीलाई चाहिँ रेकर्ड क्लासेसहरू प्रोभाइड गर्छौँ र अहिले वैज्ञानिक सिस्टम पनि त्यसमा अप्लाई गरिएको छ, एकदम सिस्टमेटिक छ। त्यो एपबाट भरपुर लाभान्वित हुनुहोला यहाँहरू। ओके, र पाठ्य सामग्री कुरा गर्दा अब हाम्रो course content, and this is very very much important because a wise woman once said, तपाईँ पहिला यात्रा गर्नुभन्दा पूर्व चाहिँ तपाईँको बाटो कताबाट जान्छ र बाटो कति लामो छ, दूरी कति लामो छ र कति बाटो चाहिँ तपाईँ पार गर्नुपर्ने हुन्छ हो, त्यो कुराको चाहिँ पूर्व जानकारी हामीलाई हुनुपर्छ, होइन? र यो कोर्स अफ कन्टेन्ट यही होला। Before learning English blindly, before jumping, diving into the ocean of English language, I want you to first narrow down and come to those things which you should not miss. छुट्याउने नहुने कुरा चाहिँ यिनीहरू चाहिँ पढ्नै पर्छ तपाईँले। र हामी के लाएर हेर्छौँ र एएसआई इन्सपेक्टरको 85%, 80%, 90% भने हुन्छ। कोर्स अफ कन्टेन्ट सेम छ, अलिकति फरक भनेको स्क्रिनमा मजाले देख्न सक्नुहुन्छ तपाईँ। फरक भनेको मैले देखेँ भने कि एउटा इन्सपेक्टर इलाबोरेसन भन्ने टपिक छ, जुन चाहिँ नेपालीमा हिजोको दिनमा तपाईँले विवेचनात्मक लामो उत्तर भन्नुहुन्थ्यो, एउटा संवाद डायलग राइटिङ होइन, एउटा एएसआईमै त्यो छ। त्योभन्दा अलावा अन्य हेर्नुभयो भने अन्य सबै सेम छ। जस्तै कम्प्रिहेन्सन सेम छ, हेर्नु दुइटैमा छ कम्प्रिहेन्सन, दुइटैमा भोकाबुलरी छ। तपाईँ पुलिस यतातिर इन्सपेक्टर भोकाबुलरी त देख्न सक्नुहुन्छ, भोकाबुलरी ल भोकाबुलरी पनि त्यही छ, सेम छ होइन। त्यहाँपछि ट्रान्सलेसन दुइटैमा छ, जुन हामी रेगुलर क्लासमा पढ्दैछौँ, हिजोबाट सुरु गरेका छौँ। एसे राइटिङ दुइटैमा छ, तपाईँहरू मजाले देख्न सक्नुहुन्छ। रिपोर्ट राइटिङ दुइटैमा छ। इन्सपेक्टरमा थप रिपोर्ट राइटिङसँग अलिकति धेरै लेख्नुपर्छ इन्सपेक्टरमा, धेरै अर्थात् कोर्स अलिकति धेरै राखिदिएको छ है। लेटर राइटिङ थपिदिएको छ भने स्ट्रक्चर टेस्टिङ भनेर एएसआईमा जुन दिएको छ यो भनेको ग्रामर हो साथीहरू, यसलाई अन्यथा नलिनु होला। ओहो स्ट्रक्चर टेस्टिङ त नयाँ हो कि होइन, होइन, सिम्पल वर्डमा ग्रामर भने ग्रामर पनि त्यही छ। ग्रामर पढ्दाखेरि मैले हिजो पनि भनेको थिएँ, कुनै कुनै टपिक लोकसेवाले नबने पनि अङ्ग्रेजी भाषा बुझ्नुपर्छ। अङ्ग्रेजी भाषा एउटा चेन हो, it is a chain. कुनै पनि चेन छुट्टिन्छ भने त्यो कुनै पनि चेन काम लाग्दैन, त्यो चेन चाहिँ तपाईँको त्यसको के भन्ने, त्यसले आफ्नो हैसियत गुमाउँछ, त्यसले आफ्नो अस्तित्वै गुमाउँछ। त्यस्तै हो इङ्ग्लिस ल्याङ्ग्वेज पनि। If you have missed any of the grammatical section, त्यसको सिधा प्रभाव चाहिँ फ्री राइटिङमा देखिन्छ। र फ्री राइटिङ 30 मार्क्सको छ साथीहरू, 30 मार्क्सको फ्री राइटिङमा चाहिँ यसमा ग्रामर बुझ्नुभयो भने त्यसलाई सेन्टेन्स फ्रेमिङ गर्दा राम्रो हुन्छ। त्यही भएर ग्रामर चाहिँ म जहिले पनि जति पढेको छ स्कुलसम्म अहिले त्यसलाई रिभाइज गर्नु म सुझाव गर्छु। I always recommend my students to do that, होइन? ल यो कुरा ख्याल गरौँ है त। ओके साथीहरू, ल अब त्यसो हो भने तपाईँहरू यसको लागि तयार हुनुहुन्छ कि छैन एकचोटि कमेन्ट गरिदिनुहोस्। Are you ready for the question answer discussion session, question answer practice जुन सेसन छ हाम्रो? र हामीलाई के लाग्छ, पम्पासको विश्वास के छ भने स्टुडेन्ट्सलाई पढाएपछि स्टुडेन्टले आफूलाई चेक गर्नु पाउनुपर्छ। Students should learn or students should get opportunity to evaluate themselves. पढेको कुरा चाहिँ मिलिरहेको छ कि छैन र आफ्नो कमजोरी कहाँ कहाँ छ विद्यार्थीले आफै थाहा पाउनुपर्छ त्यो कुरा। त त्यो कसरी थाहा पाउँछ? जब एक्जाम लिन्छ तब बल्ल थाहा पाइन्छ विद्यार्थीले मलाई आइरहेको छैन। त्यो भएर एक्जाम पम्पासको सिनोनिम हो। पम्पास एजुकेसनले गराउने भनेकै रेगुलर क्लास एक्जाम। अरूले के गर्छ we don't care. र बजारमा त धेरै कम्प्लेन पनि छन्, एजुकेसन फिल्डमा धेरै कम्प्लेन छ, तर हामी त्यो हिसाबमा we stand out from others किनकि we believe in this, होइन? त्यही भएर क्वाड सेसन पम्पासमा एकदमै धेरै हुन्छ। तपाईँहरू अल्छी नगरिकन, I repeat, तपाईँहरू सहभागी जनाउनु पर्यो। You have to participate. ल एकचोटि सबैले कमेन्ट गरिदिनुहोस् साथीहरू, मैले बोलेको सुनिराख्नु भएको छ कि एक्लै बोलिरहेको छु? अनलाइनमा तपाईँलाई डर लाग्छ, कोही पनि बोल्दैन भने त पागल जस्तो एक्लै बोले जस्तो लाग्छ मलाई। एकचोटि प्लिज कमेन्ट गरिदिनुहोस् साथीहरू, मलाई सुन्दै हुनुहुन्छ? Are you ready for the mock test? Please मलाई कमेन्ट गरिदिनुहोस्। ल एकजना साथीले यस भन्नुभएको छ, उहाँ मात्र तयार हो। ल सुषमा तयार हुनुहुन्छ, भेरी गुड। ल लाइभमा हामीलाई फेसबुकमा पनि हेरिराख्नु भएको छ, तर अफसोस फेसबुकको साथीहरू अहिले म ठ्याक्कै रेस्पोन्ड गर्न सक्दिनँ because हामी जुम मिटिङमा छौँ। जुम मिटिङबाट अर्को एउटा प्लेटफर्म हो फेसबुक भनेको, तर जुम मिटिङमा भएको साथीलाई चाहिँ मैले प्रत्यक्ष संवाद गर्न सक्छु। ओके ल सन्तोष रेडी हुनुहुन्छ, सुषमा रेडी हुनुहुन्छ, उर्गेन भन्ने साथी रेडी हुनुहुन्छ। अरू के छ? Chakra, are you ready? Pushkar, Jeevan, are you ready for the mock test? Please let me know. अब भन्नु भने म सुरु गर्छु है त। आज बडो राम्रो क्वेसन लिएर आएको छु मैले। इन्सपेक्टर, अफिसर, जुनियर अफिसर सबैलाई भ्याउने खालको क्वेसन है त। र मक टेस्ट एक्जाम कहिले पनि नछुटाउने। र काठमाडौँमा बस्ने साथीहरूले हरेक शुक्रबार बेलुकी हामीले इङ्ग्लिसको मक टेस्ट गर्ने गरेको छौँ भने शनिबार एभ्री स्याटरडे बिहान 7 बजीबाट पम्पासमा मक टेस्ट हुने गरेको छ। र खालि जीके आइक्यू मात्र होइन, जीके आइक्यू मात्र पास गर्नुपर्ने होइन। सबै इन्स्टिट्युटले के गर्यो, जीके आइक्यू कपी काट्न सजिलो भयो अनि they just conduct exam of GK and IQ. But the thing is, you also have to appear free writing paper, Nepali, English, सेवा संविधान, त्यसको त लिनु पर्यो नि त, होइन? फ्री राइटिङ दिनुपर्छ है साथीहरू, त्यो कुरा ध्यान दिनु यहाँहरूले। ल भोक्याब पनि पढ्दै गर्नु पर्यो। र अबबाट मैले तपाईँलाई सम्झाउने, हाम्रो 8 to 9 वा कुनै पनि टाइम 1 घन्टाको क्लास भइराख्दाखेरि रेगुलर क्लास है, तपाईँले मलाई अन्तिमको 10 मिनट चाहिँ जहिले पनि रोक्ने है त। म फिजिकल क्लासमा I tell my students and in my physical class students always ask me, remind me, sir 10 minute मात्र बाँकी छ, भोकाबुलरी गर्नु मन छ। हाम्रो अनलाइन क्लासमा अब त्यही गर्छौँ, हामी लास्ट 10 मिनट्स एभ्री क्लासको चाहिँ भोकाबुलरी गर्छौँ ल, किनकि 10 मार्क्सको भोकाबुलरी छ, अफिस एकाडेमीमा 20 मार्क्सको छ भनेपछि एउटै अनुपातमा छ, 50 हुनुलाई 10, 100 हुनुलाई 20 भनेको एउटै हो। त्यो भोकाबुलरी अलिक इम्पोर्टेन्ट छ, भोकाबुलरी जान्नुपर्छ है त। त्यो मैले भोकाबुलरी सम्बन्धी क्वेसन पनि ल्याएको छु, आउनुहोस्, ढिलो नगरौँ, let's have सानो उयो भइहाल्यो होला, चिप्लीको पहिलो। ल हेर्नुहोस्, पहिलो number 8, if they dash speak the truth things would have been different. यो कुन टपिकबाट सोधेको साथीहरू? यो सिधै सोधेको छ हाम्रो कन्डिसनल नामक टपिकबाट, कन्डिसनल if सेन्टेन्सवाला। जम्मा चारवटा फर्मुला छ, type 1, type 0, type 0, type 1, type 2 र टाइप 3। यति फर्मुला पढ्ने हो भने यो लेसनको चाहिँ हामी एकदमै महाबली हुन्छौँ, कसैले हामीलाई के गर्नै सक्दैन, कुनै पनि क्वेसन झुकाउनै सक्दैन। यो जाबो चारवटा स्ट्रक्चर्स, यो भित्रको स्ट्रक्चर्सहरू र यो स्ट्रक्चर हेर्नुभयो भने अन्त स्कुल कलेजमा पढ्न आउनु भएको छ, एउटा रिभिजन पनि हो यो, होइन? मैले रिमाइन्ड पनि गर्दै तपाईँले याद गर्नुभयो भने टाइप 3मा if क्लजमा पास्ट पर्फेक्ट हुँदाखेरि अर्कोतिर वुड have plus V3 हुन्छ है भन्ने नियम छ। यो नियम रट्नुपर्छ र यो नियम याद गरेकै भरमा तपाईँले मजाले लेख्न सक्नुहुन्छ, किनकि तपाईँ मजाले देख्न सक्नुहुन्छ हाम्रो यो जुन क्वेसन मैले सेट गरेको छु यो क्वेसनको अन्तिममा वुड have plus V3 हेरिरहेको छ, हेर्नुहोस् त, वुड have plus V3 छ। र वुड have plus V3 आउँछ भने साथीहरू त्यो कुन टाइप हो त? यो निश्चय नै कुन टाइप हुनुपर्छ? यो निश्चय नै टाइप 3 हो। टाइप 3 हो भने इफमा के लाग्छ? फर्मुलाले के भन्छ हेर्नुहोस् त, पास्ट पर्फेक्ट। पास्ट पर्फेक्टको सूत्र के हो? पास्ट पर्फेक्टको सूत्र हो ह्याड प्लस भर्ब 3। लेखिदिनुहोस् न त ह्याड प्लस भर्ब 3 के हुन्छ त आन्सर भने ह्याड प्लस भर्ब 3 हो भने आन्सर हुन्छ had speak verb 3 spoken, had spoken. If they had spoken the truth things would have been different. उनीहरूले सत्य बोलिदिएका थिए भने आज कुराहरू फरक हुने थियो। कसैले असत्य बोलेर के थाहा, बाट निर्दोष पो जेल गयो कि होइन? र टाइप 3ले विशेष गरी साथीहरू अङ्ग्रेजीमा टाइप 3 कन्डिसनल प्रयोग गर्नुभयो भने यसले कुनै पनि बितिसकेको घटनालाई तपाईँले फेरि दोहोऱ्याएर त्यो कुराप्रति पश्चाताप, त्यो कुराप्रति विलाप गर्दै हुनुहुन्छ भन्ने बुझिन्छ है। जस्तै परीक्षा आउँछ, अब सबै विद्यार्थीले मेहनत गरिदिनुहुन्न, कम मेहनत हुने साथीहरू फेल हुनुहुन्छ र हामीलाई भन्नुहुन्छ कि सर अलिकति मिहिनेत गरिदिएन आज मेरो नाम निस्किन्थ्यो, तर इङ्ग्लिसमा कसरी भन्ने? Sir, if I had worked harder होइन, I would have become officer भन्नुहुन्छ। यही टाइप 3 लाउने हो। तर अबदेखि टाइप 3 सर म अफिसर भइनँ भनेर लगाएको सुन्नु नपर्छ मैले इङ्ग्लिसमा हो। त्यसको लागि तपाईँले बेलैदेखि आउनु भएको छ र भनाइ छैन, अर्ली बर्ड क्याचेस वर्म, नबिर्सिरहनु त्यो कुरा पनि। ओके, ल टाइप ए ठिक छ साथीहरू, म टाइप बीमा जान सक्छु। Can I move now? Can I move to number B now? मलाई कमेन्ट गरिदिनुहोस्। Are you ready? Number बीमा जाउँ साथीहरू, मलाई बताइदिनुहोस्। नभए एमा के क्वेसन बुझेन भने सोध्नुहोस्, कहाँ बुझिएन त प्लिज let me know. अल्छी नगर्नुहोस् प्लिज। खै त नजानु, म यति गफ गरेर बस्नुपर्छ क्या? ल उर्गेन भन्ने साथी ध्यान दिनुहोस्, वुड have plus V3 अङ्ग्रेजीको नियम हो, म्याथमेटिक्सको यस्तो फर्मुला छ, यो फर्मुला जान्नु उर्गेनले। पछाडि would have plus V3 आयो भने, वुड have plus V3 आयो भने उर्गेनले अगाडि जहिले पनि ह्याड प्लस भर्ब 3 गर्नुपर्छ। यो फर्मुला है, उर्गेन कन्डिसनमा पढ्नु पर्ने फर्मुला हो। पछाडि would plus have plus V3 हुँदा अगाडि जहिले पनि ह्याड प्लस V3 गर्ने, हामीले ह्याड प्लस V3 गर्ने। बी हेर्नु साथीहरू, he is too shy to speak publicly. यो अन्डरलाइन लगाएको शब्द कुन पार्ट अफ स्पिच हो? पार्ट अफ स्पिच भनेको के रे? मैले हिजो भनेको थिएँ साथी, नेपालीमा के भन्छ पार्ट अफ स्पिचलाई? मलाई एकजना कमेन्ट गरेर बताइदिनुहोस्, हिजो उपस्थित साथीहरूले विशेष गरेर। पार्ट्स अफ स्पिच, यसलाई समग्रमा पार्ट्स अफ स्पिच नेपालीमा के भन्छ? हो, शब्द वर्ग भन्छ, पद वर्ग भन्छ होइन, पद वर्ग, शब्द वर्ग भन्छ। इङ्ग्लिसमा 8वटा छ, नेपालीमा 9वटा निपात छ, अङ्ग्रेजीमा निपात भन्ने छैन, अरू सबै नेपालीको जस्तै हो साथीहरू है। Noun, pronoun, verb, adjective, adverb, conjunction अर्थात् संयोजक होइन, अनि त्यस्तै अर्को छ हाम्रो के अरे प्रिपोजिसन, नामयोगी, र अन्तिममा आउँछ हाम्रो विस्मयादिबोधक इन्टरजेक्सन। ल गरेर हाम्रो 8वटा हुन्छन् जम्मा। यो 8वटा मध्ये कुन चाहिँ हो त? ल यसलाई यो भन्नु खोजेको 8वटा मध्ये कुन चाहिँ हो? यो टु भन्ने शब्द कुनमा पर्छ? त्यो नाउन हो? नाउन होइन, व्यक्ति होइन, जनावर होइन, वस्तु होइन, भावना होइन। प्रोनाउन हो त? प्रोनाउन त होइन। टु भर्ब हो त? होइन। एडजेक्टिभ हो त? टु बोय टु गर्ल भन्ने मिल्दैन। कन्जङ्सन हो त? जोड्ने काम गर्छ र गर्दैन। प्रिपोजिसन हो र डिरेक्सन बताउँछ? बताउँदैन। आश्चर्य बताउँछ र आश्चर्य बताउँदैन भने के रहेछ त? यो के रहेछ? यो एडभर्ब अफ डिग्री भन्ने रहेछ। त्यसले यसको आन्सर एडभर्ब के हुन्छ साथीहरू? एडभर्ब भन्ने बेला आन्सर आइसकेको छ स्क्रिनमा, आजबाट जान्नु होला। भेरी, टु भन्ने शब्द जहिले पनि एडभर्ब हुन्छन्। एकजना साथीले एडजेक्टिभ भन्नुभएको छ, होइन नि साथी, एडजेक्टिभ भने त मान्छेको नेचर बताउनु पर्ने हो नि त। ह्यान्डसम बोय भनेपछि त टु बोय भनेर यसले अर्थ दियो त दिएन नि। नाउनलाई विशेषता बताउन सक्दैन भने त्यो विशेषण हुन सक्दैन। आजबाट जान्ने। TWO too, very, very much, too much, यो टु र भेरी भन्ने शब्द जहिले पनि एडभर्ब हुन्छ। साथीहरू ध्यान दिएर सुन्नु होला, ध्यान दिएर बुझ्नु होला, यो कुरा नबिर्सिनु। ओके, ल अर्को सी नम्बर हेरौँ। Is this the place you met mother? Relative pronoun वा एडभर्ब हालेर यो सेन्टेन्सलाई जोड्नुहोस्। एक्जाममा आउने क्वेसन हो साथीहरू, आउने क्वेसन एक्जाममा यो कुरा ध्यान दिनुहोस्। एक्जाममा यो रिलेटिभ प्रोनाउन भन्ने बुझ्नुहोस्। प्रोनाउन पाँचवटा छन्, जस्तै हु, हुम, हुज, which र द्याट। याद गर्नुहोस्, यो पाँचवटालाई रिलेटिभ प्रोनाउन भन्छ। एडभर्ब पनि छ, एडभर्ब चाहिँ तिनवटा छन्, यसलाई रिलेटिभ एडभर्ब भन्ने गरिन्छ। Why, when र वेयर तिनवटा छन्। ल ल आफै भन्नुहोस्, यो समग्रमा 5 जोड 3 8, यी आठवटा चाहिँ जुन रिलेटिभ प्रोनाउन एडभर्बहरू हुन्, यो मध्ये एउटा लगाएर कुन चाहिँ मिल्छ त्यो लगाएर यो सेन्टेन्सलाई जोड्नुहोस् भनेर आउँछ एक्जाममा। ल भन्नुहोस् आन्सर के हुन्छ? बुझ्नेले बुझिसक्यो, आन्सर आइसक्यो मलाई होइन। Is this the place? प्लेसमा लाग्ने के हो? प्लेसमा वेयर लाग्छ। Is this the place where you met mother? के यही ठाउँ हो जहाँ तपाईँले मम्मीलाई भेट्नुभएको भनेर उसको बुबालाई सोधेको हुनसक्छ होइन, हामीले पनि त सोध्नु मिल्छ नि। ल, is this the place where you met mother? तपाईँको आन्सर यो हुन्छ। ल भेरी गुड। अब त्यसो हो भने अर्को हेरौँ। At this time yesterday I dash type a letter, यो भन्छ। ल एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने साथीहरू, एउटा कुरा के बुझ्नुहोस् भने यो एट this time भन्ने शब्द छ नि, यसको अर्थ हाल भन्ने आउँछ।
अहिले, हाल भन्ने आउँछ यसको शब्द, यसको अर्थ। ल, तर यस बेला मात्र भन्थ्यो भने प्रेजेन्ट कन्टिन्युस। यस बेला म पढाउँदैछु, ठ्याक्कै यस बेला म मेरो स्टुडेन्ट्सहरूलाई क्वेसन आन्सर डिस्कसन गराउँदैछु। तर यस बेला हिजो भनौँ भने अब के गर्नु? यस्टरडे गर्दाखेरि पास्टमा गयो, एट this टाइमले गर्दा कन्टिन्युसमा गयो। एट this time भनेको कन्टिन्यू भइरहेको, यस्टरडेले गर्दा हिजोको दिनमा भनेपछि केमा जानु पर्यो? पास्ट कन्टिन्युसमा जानु पर्यो। भनेपछि आन्सर 100% के हुन्छ? Was typing. तर यस्टरडे थिएन भने at this time I am typing भन्नुपर्छ हामीले। At this time I am typing a letter, at this time yesterday, at this time I was typing a letter. यसलाई यसरी गर्नुपर्छ यहाँ, यो कुरा बुझ्नु होला। र साथीहरू, मेरो आवाज मजाले सुनिराख्नु भएको छ सबैले? मेरो भिडियो क्लियर छ? बोलेको सुनिराख्नु भएको छ? Is everything all right or is there any problem you are facing? कुनै पनि इस्यु भयो भने प्लिज कमेन्ट गरेर मलाई बताइदिइहाल्नुहोस्, मलाई सचेत गराइदिइहाल्नुहोस्, ताकि मैले IT डिपार्टमेन्टलाई फरवर्ड गर्नु मिलोस्। एकछिन मलाई कमेन्ट गरिदिनुहोस् ल। Loud and clear, thank you, thank you my brother. अरूको उर्गेनले मात्र सुन्नुभयो, अरूले सुन्नु भएको छैन मलाई? अरूले पनि बताइदिनुहोस् साउन्ड के छ। Jeevan, Ram, Sushma, Kushal, Akhilesh, can you hear me loud and clear? Okay, very good. Now number E, she was angry dash me. यसमा दुईवटा, धेरैले कसैले एट भन्नुहुन्छ, कसैले विथ भन्नुहुन्छ। एक्जाममा प्रतिस्पर्धा पनि यो दुईटाको पर्छ। ल आफै भन्नुहोस्, एट भनेको विथ भन्ने? यसो सुन्दा त दुइटै सुने जस्तो लाग्छ। I'm angry at you कि I'm angry with you, होइन? भनेपछि यहाँ चाहिँ के भन्नु पऱ्यो? She was angry with me. कसले विथ भन्नुहुन्छ, कसले एट भन्नुहुन्छ? ल म नम्बर दिन्छु ल। एटलाई ए नम्बर, विथलाई बी नम्बर अप्सन। कुन मिल्छ, ए कि बी? मलाई कमेन्ट गरिदिनुहोस्। हेरौँ के के आन्सर आउँदो रहेछ, कति मिलाउँदो रहेछ, चेक गरौँ है त। आन्सर दुइटै हुँदैन है, हुँदैन, दुइटै हुँदैन। ल दुईजनाले विथ भन्नुभयो, तिनजनाले, सुषमाले, रुगेनले, अखिलेशले विथ भन्नुहुन्छ, प्रवीणले पनि विथ भन्नुहुन्छ। अहिलेसम्म विथ मात्रै आएको छ आन्सर। अरू साथीहरूको आन्सर के छ? हामीलाई फेसबुकमा हेरिराख्नु साथीहरू पनि कमेन्ट गरेर बताइदिनुहोस्। विथ, कुशलले पनि विथ भन्नुहुन्छ, प्रवीणले पनि विथ भन्दै हुनुहुन्छ, सन्तोषले पनि विथ भन्नुहुन्छ। ओहो, विथमा चाहिँ निर्विकल्प भयो है, 100% आयो त्यो विथ। ल कति राम्रो, कति खुसी लाग्यो मलाई। किनकि मान्छे हो भने विथै लेख्ने हो, तर मान्छेको व्यवहार भन्यो भने पर्सन्स बिहेभियर, क्यारेक्टर भन्यो भने चाहिँ एट लेख्ने। ल जस्तै के भनेको भने एक्जाममा आउनु सक्ने क्वेसन हो। जस्तै हेर्नु है, I am angry with you भन्नु एकदम ठिक हो, यु भनेको मान्छे हो, तर I am angry dash your behaviour भन्नु भने के गर्ने? हेर्नु है, एउटा चाहिँ बानीसँग रिसाएको छ, बानी भनेको त मान्छे होइन, यु भनेको चाहिँ मान्छे हो। मान्छे हो भने विथ लेख्ने, व्यवहार तपाईँको निर्जीव कुरा हो भने एट लेख्ने। र माथि तपाईँ क्लियरली देख्न सक्नुहुन्छ क्वेसनमा she was angry at भन्ने शब्द चलाउनुपर्छ, किनकि पछाडि मी भनेको मान्छेसँग रिसाएको छिन्, मसँग रिसाएको छिन् उनी। सो she was angry के भन्नु पर्यो? She was angry with me भन्नु पर्यो। त्यसमा आन्सर निकालिदिनुहोस्। Very good. She was angry with me is the correct answer. तर यही ठाउँमा she was angry dash my carelessness भन्थ्यो भने केयरलेसनेस व्यवहार हो, त्यही भएर she was angry at my carelessness भन्नु पर्थ्यो हामीले। यो कुरा ख्याल गरौँ साथीहरू, सबैले बुझ्नुभयो? यो बुझ्नै पर्ने इम्पोर्टेन्ट कुरा छ। सबैले बुझ्नुभयो? एकछिन मलाई जानकारी गराइदिनुहोस् प्लिज। ल कति राम्रो, कति राम्रो, गुड। ल त्यसो भए भोकाबुलरीतिर जाउँ। भोकाबुलरी इम्पोर्टेन्ट छ र मलाई तपाईँले सम्झाउनु है, सम्झाउनु है मलाई साथीहरू। अबदेखि हरेक क्लासको हाम्रो रेगुलर क्लासेसको चाहिँ अन्तिममा 10 मिनट्स चाहिँ हामी भोकाबुलरी बेलै पनि प्र्याक्टिस गरौँ, किनकि ट्रान्सलेसनमा पनि कहिलेकाहीँ भोकाबुलरी चाहिन्छ हामीलाई, होइन? ट्रान्सलेसन मिनिङ जानु पऱ्यो नि त, के भन्नु खोजेको। अब भोकाबुलरी एउटा छुट्टै टपिक त छँदैछ, भने समग्रमा एउटा अङ्ग्रेजी भाषामै कुशलता डेभलप गर्नुको लागि एउटा दक्षता, एउटा चाहिँ धारा प्रवाह, फ्लुएन्सी भन्छ नि जुन, सरर बोल्नुको लागि you have to know the meanings of words. र जति सक्दो भेराइटी वर्ड जानुभयो अङ्ग्रेजी त्यति धेरै कलरफुल सुनिन्छ, त्यो राम्रो हुन्छ, होइन? अहिले भर्खरै भनेको सुषमालाई एट भनेको चाहिँ व्यवहारसँग सुषमा, she was angry me भन्यो भने मान्छे, मान्छेसँग भन्नु विथ, तर यही ठाउँमा she was angry dash my behaviour, my character, my negligence, my के भन्नु, माई के भन्नु तपाईँलाई कुनै अनहाइजिन, होइन? जस्तै मान्छेसँग भने विथ लेखिदिने, मान्छेको व्यवहार मान्छेको केही कुरा हो भने के लेख्ने? त्यसमा एट लेख्ने। ल ओके, प्रवीणलाई एप चलाउनु न कि क्या भन्नुभएको छ? ल ठिक छ, म IT सरलाई एकचोटि रिफर गरिदिन्छु। प्रवीण हजुरले एकचोटि अफिस टाइममा, ल आज चाहिँ अब फेरि 5+ भइसक्यो आज, ठिक छ, आज अब एकचोटि धैर्यता धारण गरिदिनुहोस्, भोलि एकचोटि अफिसमा कल गर्नु पर्ला प्रवीणलाई। कम्पासको नम्बर छँदैछ फेसबुकमा, कल गरेर एप्लिकेसनको बारे एकचोटि IT डिपार्टमेन्टमा फरवर्ड गरिदिनुहुन्छ। आज फेरि आइटीको सबै उयो हुनुहुन्छ त्यहाँनिर, क्लासमा इङ्गेज हुनुहुन्छ। ल रेकर्ड भिडियो सबै आउँछ प्रवीण, सबै आउँछ, अरू साथीहरू सबैले पाइराख्नु भएको छ। यहाँलाई केही प्राविधिक अलिक नयाँ कुरा छ यहाँनिर, मलाई पनि हिजोको दिनमा सुरुमा हुँदैन, मलाई पनि आएको थिएन, मलाई पनि सिकाइदिनु भएको थियो, यहाँलाई पनि सिकाइदिनुहुन्छ है प्रवीण। भोलि एकचोटि दिउँसो चाहिँ कल पाउनु बरु। ल ल भोलि कल भएन एकछिन मलाई बेलुका क्लासमै भन्नु, म त्यहाँ IT सरलाई खबर गर्नु। आज IT sir missing हुनुहुन्छ, उहाँ पर जानुभएको जस्तो लागेको छ मलाई। फेरि अरू सबै IT department engage छैन। कम्पासमा चाहिँ फेरि ठुलो छ यो प्लेटफर्म, सुरक्षा सेवा क्लास भइरहेछ, निजामती भइरहेछ, संस्थान पनि भइरहेछ, तर उता एउटा एकजना सर मात्रै इङ्गेज हुनुहुन्छ। ल प्रवीण मलाई भोलि जानकारी गर्नु ल। ओके ल भोकाबुलरी हेर्नुहोस्। ल भोकाबुलरी के, भोकाबुलरीमा के गर्ने? इम्प्रेसिभ, इम्प्रेसिभबाट भर्ब निकाल्नुहोस्। ल इम्प्रेसिभ भन्ने शब्दबाट यसको आफन्त शब्द भर्ब के हो? जस्तै ब्युटिफुल शब्द विशेषण हो, त्यसको आफन्त नाउन भनेको ब्युटी हो हैन। त्यस्तै इम्प्रेसिभ भन्ने शब्दबाट, यही शब्दबाट के निकाल? भर्ब निकाल। ऊ दुईजनाले आन्सर दिइसक्नु भएको छ, तिनजनाको आन्सर आएको छ। हाम्रो अखिलेशको पनि आएको छ, धेरै राम्रो Akhilesh, well done. Urgen, Kushal, Akhilesh, Sushma, well done, good. किनकि इम्प्रेसिभ भनेको भर्ब होइन, हामीले भर्ब पनि चाहियो, भर्ब इम्प्रेस हो त। किन इम्प्रेसबाट इम्प्रेस्ड भर्ब टु बन्छ, भर्ब यहीबाट बन्छ होइन, हो त, सही हो त। ल एकदम राम्रो, एकदम राम्रो, एकदम खुसी भयो मलाई। Well done, well done Sushma, Akhilesh, Kushal, Urgen, very good. यस्तो नै क्लास रेगुलर आउनु, सिकिँदै गइन्छ होइन। तपाईँहरूको थप थाहा हुन्छ, कतिचोटि क्लास बिगार्न सक्नु पनि त्यो मलाई थाहा हुन्छ ट्याक्कै। लु भन्नुहोस्, ग्लसीको उल्टो के हुन्छ? पहिलो कुरो ग्लसी भनेको साइनिङ क्या साथीहरू, चम्किलो, चम्किलोलाई ग्लसी भन्छ है। जस्तै कालो पनि दुई खालको कालो हुन्छ नि, आजभोलि गाडी सवारी साधन बाइकहरू हेर्नुभयो, एउटा चिटिक्क टल्किने, टल्किने कालोलाई ग्लस भन्छ, एउटा चाहिँ नटल्किने खालको कालो हुन्छ नयाँ सुक्खा खालको, त्यसलाई के भन्छ? ध्यान दिनुहोस् अखिलेश, एन्टोनियम भन्दैछ उल्टो। ए नम्बरको यस्तो क्या प्रवीण, ए नम्बरको इफ छ नि त, इफको दुनियाँ छुट्टै हो, टेन्सभित्रै हो प्रवीण होइन, टेन्सभित्र नै हो त्यो। तर टेन्सभित्र पनि इफको दुनियाँ अलिकति टेन्सभित्रको अलिकति फरक सब्जेक्ट अन्तर्गत पर्छ क्या। टेन्सको अम्ब्रेलामा टेन्स 12वटा स्ट्रक्चर एकातिर पर्यो, यसको दोस्रो खण्ड हो यो, छुट्टै पढ्नुपर्छ हामीले। ओके प्रवीण, त्यो पनि गरौँ न, don't worry, translation हेरौँ बिस्तारै क्रमशः ग्रामरमा आउँ हामी, don't worry, जति पढाएको चाहिँ हेर्दै गर्नुहोस्, यो हामी मजाले गर्छौँ। ग्लसीको उल्टो हुन्छ है डल, डल भनेको चमक नभएको, म्याट पनि भन्छ। हो कालो दुई खालको हुन्छ, मैले लगाएको टी सर्ट म्याट कालो जस्तो देखिन्छ नि, एउटा चाहिँ अलिक ग्लसी भनेको झिलझिलवाला नै हुन्छ कि त्यो। लिपस्टिक पनि त्यस्तो हुन्छ नि, केटीहरूलाई थाहा होला, केटाहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ अभियसली। एउटा टल्किने खालको लिपस्टिक हुन्छ, त्यसलाई ग्लस भन्छ, ग्लसी भनिन्छ। एउटा अलिक नटल्किने खालको त्यसलाई म्याट भन्छ। सनस्क्रिन पनि त्यो खालको हुन्छ, एउटा सनस्क्रिन सेतो बनाइन्छ, एउटा सनस्क्रिन चाहिँ छालासँग ब्लेन्ड भएर अनुहार टिलिक्क चाहिँ नटल्किने, एकदम उज्यालो चम्किलो त चम्किलो तर नटल्किने खालकोबाट कि चार्म चाहिँ आउने, नटल्किनेलाई म्याट भन्छ। यी तिनवटा कुरा याद गर्ने है। हेलमेट पनि हुन्छ नि, हेलमेट पनि कालो किन्दाखेरि दुईवटा खालको कालो देखाउनुहुन्छ कसैले, एउटा टल्किने कालो भने ग्लसी, ग्लसी ब्ल्याक, नटल्किने भने matte black, dull black, lustreless black पनि भन्ने गरिन्छ है। ल एकचोटि एउटा फोटो पो देखाइदियो क्या तपाईँहरूलाई, अनलाइन क्लास यसो मजा लिउ न कहिले काहीँ त होइन, एकचोटि हेर्नु है त तपाईँहरूले। ल अनलाइन क्लास यो मजा लाग्छ कि इन्टरनेट भएपछि दुई खालको कालो छ हेर्नु त, ए दुईटै नयाँ हो, नयाँ गाडी नि हो, टेस्लाको गाडी छ नि, त्यो लोगोले चिनिहालिन्छ होइन, दुइटै कालो छ तर फरक कालो छ है। यो तलको चाहिँ टल्किरहेको छ, यसलाई ग्लसी ब्ल्याक भन्छ, ग्लस ब्ल्याक भनिन्छ, ग्लसी ग्लस पनि भन्छ। माथिको चाहिँ नटल्किने खालको कालो चाहिँ म्याट भन्छ, MATT mat. साथीहरू देख्नुभयो, यसलाई म्याट भन्छ है। ल यसलाई कुरालाई नै जोड्नु चाहेँ मैले। अङ्ग्रेजी भनेको कति इम्पोर्टेन्ट छ यो अर्थमा होइन। तपाईँको चाहिँ खालि अङ्ग्रेजी भाषा चाहिँ अब एकाडेमी मात्र नभएर एउटा जीवनसँग जोडिएको छ, हाम्रो लाइफकैमा जोडिएको खालको उयो यो भाषा हो। र गयो अर्को ल भन्नुहोस्, one who makes an official examination of account, लेखाको आधिकारिक जाँच गर्ने, परीक्षण गर्ने मान्छेलाई के भन्छ? एउटा वर्डमा भन्नुहोस्। एक्जाम वान वर्ड सब्सटिट्युसन भन्ने आउँछ। गार्ड, गार्ड भन्दैन, एकाउन्टेन्ट भन्दैन, अफिसियल भन्ने शब्द चाहिँ आधिकारिक, आधिकारिक मान्छे हो लेखाको परीक्षण गर्ने, लेखा परीक्षक, अडिटर, अडिटर अफिसियल हो नि त। एकाउन्टेन्ट भनेको त खालि लेखाको हिसाब राख्ने मान्छे पो त, who organizes, who administers the account. त्यसलाई एक्जामिन गर्ने त एकाउन्टेन्टले गर्दैन नि, एक्जामिन गर्ने त अडिटरले गर्छ। ऊ त परीक्षै लिने मान्छे हो नि त, गाली गर्छ है किन यस्तो गरेको तपाईँले, कपी जाँच यस्तै हो होइन। ल के हो, कसैले मिलाउनु मैले आएको क्वेसन इन्सपेक्टरमा आएको क्वेसन, एक्सक्युज मी, इन्सपेक्टरमा आएको क्वेसन अडिटर हुन्छ। अफिसियल भन्ने वर्डले चिन्नु पर्ने, one organizes account is accountant, one examines the account done by the accountant is auditor. त्यो कुरा बुझ्नु होला। ल अब आज ट्रान्सलेसनको अर्को क्लास सुरु हुन लागेको छ, तपाईँको छिट्टो गरिहालौँ। ल अब ट्रान्सलेसनमा हिजो ट्रान्सलेसन गर्ने क्रममा मैले के असाइनमेन्ट त दिएको थिएँ तपाईँहरूलाई, अहिले आउला 8 बजी क्लासमा फेरि हाम्रो भेट हुन्छ। यो अब त्यही हिजोको क्लासलाई चाहिँ एउटा समराइज होस्, प्र्याक्टिस होस् भन्ने केही क्वेसन लिएर आएको छु म, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यसको इङ्ग्लिस र नेपाली शब्दहरू मलाई सरसरी भन्दै जानुहोस्। ल देवत्वकरण के भन्छ इङ्ग्लिसमा? आजबाट सबैले सिक्ने डेटिफाई होइन, यो पनि भन्छ, अरू डेफाई पनि भन्छ वर्डलाई, यसमा कन्फर्म गरिहाल्छु कि डेटिफाई, डेफाई पनि भन्छ जस्तो लागेको छ मलाई। डेटी भनेको उयो देउता, डेफाई भनेको पनि युज गर्छ, डेफाई। ल देवत्वकरण गर्नु के कसैलाई, डेफिकेसन पनि भन्छ नाउँ। ल नेपाल इन्डिया त्यो खालको देश छ है, यहाँ एउटा मान्छेले देवत्वकरण गरिहाल्छ क्या, भन्नाले कस्तो भगवान बनाइदिने क्या, रवि भगवान बनाइदिइहाल्ने मान्छेलाई, रवि लामिछानेले गर्दैन हिजोको दिनमा होइन, भगवान बनाइदिएको थिएँ होला। सबैमा आफ्नो अवगुण अपगुण हुन्छ होइन, इन्डियामा पनि त्यही थियो, महेन्द्र सिंह धोनीलाई भगवान बनाइदिए, फेरि त्यही महेन्द्र सिंहलाई चाहिँ एउटा म्याच राम्रो घर जलाइन्छ, एउटै मान्छेलाई चाहिँ पुरा भगवान बनाइदिनुलाई देवत्वकरण भन्छ नेपालीमा। इङ्ग्लिसमा डेफिकेसन भन्ने शब्द युज गरे हुन्छ, भर्ब चाहिँ डेफाई वा डेफिकेसन, यो वर्ड सबैले सिक्नु ल। Nepal and India, they are such kind of country where citizens quickly deify people, के देवत्वकरण भगवान बनाइदिइहाल्छ छिटो, त्यो राम्रो होइन इन सेन्स होइन। ल एटिट्युड, एटिट्युड पनि इङ्ग्लिसमा त सबैलाई थाहा छ, नेपालीमा के भन्छ? आजबाट नबिर्सिने मनोवृत्ति भन्छ। के भन्छ? मनोवृत्ति। ल के भन्दो रहेछ एटिट्युडलाई? मनोवृत्ति भन्दो रहेछ। चरित्रलाई इङ्ग्लिसमा के भन्छ? अब यो पुलिस रिपोर्टमा पनि इम्पोर्टेन्ट कुरा हो यो है। एटिट्युडलाई मनोवृत्ति, चरित्रलाई क्यारेक्टर भन्छ। के भन्छ? क्यारेक्टर भन्छ। घाँसी मैदानलाई ग्रासल्यान्ड पनि भन्छ, पास्चर पनि भन्छ, मिडो पनि भन्छ है। ल ग्रासल्यान्ड, पास्चर, मिडो। विवेक, ओहो विवेक त एकदम कमन हो नि, विवेक कसलाई थाहा छ? विजडम आजबाट जान्ने है, विजडम भन्छ है साथीहरू, विजडम भन्छ। कति राम्रो लो अर्गनलाई थाहा रहेछ, वेल डन, धेरैलाई थाहा हुँदैन यो। विवेकी भनेको वाइज, विवेक भनेको विजडम। इन्स्योर्ड, यो चाहिँ सुनिश्चित गर्नु, यीवाला चाहिँ INSURD भनेको चाहिँ बिमा, जसले बिमा गर्छ उसलाई इन्स्योर्ड भन्छ, उसलाई बिमित भन्छ होइन। ल तर रसो दीर्घ बिगारे कि जस्तो छ मैले, बिमित। ल जसले बिमा गर्छ त्यो पक्षलाई बिमित भन्छ। जस्तै म पनि बिमित छु, मेरो सिद्धार्थ प्रिमियर भन्ने इन्सुरेन्स भेहिकलको गरेको छ, लाइफ इन्सुरेन्स नेपाल लाइफ इन्सुरेन्समा गरेको छु, म बिमित होइन। ल ओके, अर्को सार्वभौमिक सत्ता। सार्वभौमिक सत्ता भनेको सोभरेन्टी, नेपाली सेनाको मूल उद्देश्य होइन, सार्वभौमिक सत्ताको सुरक्षा, protecting sovereignty of the country, सार्वभौमिक सत्ता। प्रख्यात, कुख्यात भनेको चाहिँ इन्फेमस, प्रख्यात भनेको फेमस।
एमिनेन्ट भन्ने शब्द युज गरौँ न। एमिनेन्ट म्यान भनेको प्रख्यात मान्छे। ल हो, यस्तो एक दुईवटा नयाँ नयाँ वर्डहरू पनि सिक्यौँ नि त आज है, कति राम्रो कुरा हो नि त एउटा। अब अझै बस्नु मन थियो तर ठिक छ, एकै दिन सबै गरेर पनि अपच हुन्छ। आजले यति छोटो मिठो I hope यहाँलाई यो क्लास इफेक्टिभ लाग्यो भन्ने होइन। अब भोलि पनि यसरी नै क्वार्ट सेसनको लागि आउने नै छौँ भने रेगुलर क्लासमा अहिले हाम्रो 8 देखि 9 त भेट हुनु छँदैछ। त्यतिन्जेलको लागि म बिदा माग्छु। Thank you so much. र एकचोटि नेपाली ल्याङ्ग्वेज मजाले पढ्नुहोला र अबको दिनमा चाहिँ हाम्रो राष्ट्र सुरक्षामा खटिएका सुरक्षाकर्मी साथीहरू, तपाईँहरू भविष्य जो हाम्रो जो भविष्यको सुरक्षाकर्मी हो, अङ्ग्रेजी नेपाली दुईटै भाषामा बराबर राम्रो हुनुपर्छ है। त्यो भएर नेपाली क्लास सुरु हुन लागेको छ, सरी नेपाली 7 बजी सुरु हुन्छ, सरी। अब अहिले GK I guess Deepak sir will be coming for question answer session. त्यहाँपछि मजाले नेपाली पनि अल्छीहरू पढ्नुहोस्। त्यसपछि फेरि हामी रेगुलर क्लास इङ्ग्लिसमा पढ्छौँ। भाषा पम्पासमा आएपछि अङ्ग्रेजी नेपाली दुईटै भाषामा कम्पिटेन्ट बन्न you have to do that. Okay, ल त्यति भन्दै म बिदा माग्न चाहन्छु। Thank you, नमस्ते। अहिले 8 बजी भेटौँला हामी।
नमस्कार, गुड इभिनिङ, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन?
In progress.
Good evening, नमस्कार। ल, भर्खरै हाम्रो सुजन सरको ओरिएन्टेसन कक्षा समाप्त भइसकेको छ साथीहरू। अब चाहिँ तपाईँहरूको जीके को ओरिएन्टेसन कक्षा, बृहत अभिमुखीकरण कक्षा, विशेष गरी सुरक्षा विभागलाई टार्गेट गरेर सञ्चालन गर्नको लागि म तपाईँहरू समक्ष दीपक कुमार शाह उपस्थित भइसकेको छु र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई पनि एकमुष्टमा हार्दिक स्वागत गरेँ र फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। गुड इभिनिङ, नमस्कार। ल नमस्ते, नमस्कार। ल अब यहाँ सुन्नुहोस् है साथीहरू, तपाईँहरूको ओरिएन्टेसन कक्षामा अब चाहिँ हामी कुनै एउटा विशेष टपिकलाई केन्द्रित गरेर, विशेष टपिकलाई आधार मानेर त्यो टपिक कम्प्लिट पनि गर्नेछौँ र त्यो सम्बन्धी सम्भावित प्रश्नहरू के के हुन सक्छ त्यसको बारेमा पनि छलफल गर्नेछौँ है। त्यही भएर तपाईँलाई कुनै एउटा सर्टेन कुनै एउटा टपिक, जुन चाहिँ टपिकबाट प्रायःजसो क्वेसनहरू लोकसेवाले सोधिरहेको हुन्छ, ती टपिकलाई मध्यनजर गर्दै ती टपिक सकिसकेपछि त्योसँग सम्बन्धित क्वेसन एन्सर पनि हामी गर्नेछौँ। र तपाईँहरू के बुझ्नुहोस् त साथीहरू, हामीसँग सुरक्षा विभागको रेगुलर क्लास 7 देखि 9 अहिले भइरहेछ साथीहरू, त्यो क्लासमा पनि जोइन हुनुहोला। र यो बृहत अभिमुखीकरण कक्षा भनेको फ्री हो, विदाउट एनी कस्ट। तपाईँहरूलाई हाम्रो पम्पाज एजुकेसनमा कसरी पढाइ हुन्छ, कुन कुन प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूको बारेमा जानकारी गराउन र क्लास कसरी हुन्छ त्यसको बारेमा जानकारी गराउनको लागि यो अभिमुखीकरण कक्षा राखिएको छ है। ल आज चाहिँ एउटा टपिकमा केन्द्रित भएर एउटा टपिकमा म छलफल गर्ने प्रयास गर्छु साथीहरू। त्यो टपिक अलरेडी तपाईँहरू पढि पनि सक्नु भएको छ र त्यसलाई हामी रेगुलर क्लासमा डिटेलमै पढ्नेछौँ। जस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आज एउटा कुनै टपिक जस्तै युएनओ छ, सार्क छ, बिमस्टेक छ, आसियन छ, इयु भन्ने र इन्टरपोल भन्ने टपिक छ है, बुझ्नुभयो नि। जसमध्ये हामी चाहिँ आज सार्क भन्ने टपिकको बारेमा पढ्नेछौँ। लेख्नुहोस् त हेडिङ साथीहरू, सार्क। नाम सुन्दा माछाको नाम जस्तो, तर यो माछा होइन है, यहाँ एउटा क्षेत्रीय सहयोग सङ्गठन हो SAARC, South Asian Association for Regional Cooperation. लेख्नुहोस् यो हेडिङ लेख्नुहोस्। यो निशुल्क क्लास भनेको यो 1 घन्टा भनेको डेमो क्लास डेली हुन्छ, रेगुलर क्लास लाइभ हुँदैन। त्यो 7 देखि 9 बजेसम्म तपाईँहरूको रेगुलर क्लास हुन्छ। पछि चाहिँ तपाईँहरूको आवश्यकता अनुसार अझै दुईवटा क्लास थपिन सक्छ है साथीहरू, अहिले चाहिँ दुईवटा भइरहेछ। ल आइक्यू अस्ति भयो त, यो मिन्स टपिक कम्प्लिट हुँदै अगाडि हामी बढ्दै जानेछौँ। र साउन्ड र भिडियो क्लियर छ कि छैन साथीहरू एकचोटि फेरि कमेन्ट गर्नुहोस्, अब म अगाडि बढाउँछु। क्लियर छ है? ल सार्क भन्ने सङ्गठन, South Asian Association for Regional Cooperation, कुनै पनि सङ्गठनको बारेमा पढ्दै हुनुहुन्छ भने त्यो सङ्गठनको पृष्ठभूमि, त्यसको इतिहास थाहा हुनु पर्यो। त्यो सङ्गठन किन आवश्यक पर्यो त, त्यसको के के उद्देश्यहरू छन्, अब्जेक्टिभहरू के के छन्, सिद्धान्त के छन्, प्रिन्सिपल के छन्, कसरी त्यो सङ्गठन स्थापित भयो, त्यो सबै कुराहरू बुझ्नुपर्ने एकदम आवश्यक छ है साथीहरू।
अब तपाईहरु चाहिँ के भन्नुहोस् त, यो सार्क भन्ने संगठन एउटा क्षेत्रीय सहयोग संगठन हो र यो क्षेत्रीय सहयोग संगठन भनेको के हो र यो सार्क भन्ने संगठन कसरी अस्तित्वमा आयो, अब त्यसको बारेमा भन्नुपर्दा पहिले चाहिँ यसको नामलाई मैले चाहिँ स्पष्ट पारेँ। Suppose this is our Asian continent. यो चाहिँ के हो त, मान्नुहोस् एउटा एसिया महादेश। एसिया महादेशको यो नर्थ साइड, यो साउथ साइड, यो इस्ट साइड, यो west side. It means Asia महादेशको पनि दक्षिण एसियातिर रहेको राष्ट्रहरूको एउटा एसोसिएसन, एउटा संगठन नै के हो त सार्क। साउथ एसियन, दक्षिण एसियाली एसोसिएसन फर के त साथीहरू, रिजनल कोअपरेसनको लागि। It means क्षेत्रीय कोअपरेसन सहयोगको लागि खोलिएको एउटा संगठनको नाम नै के हो त सार्क। अब यो सार्क भन्ने संगठन कसरी अस्तित्वमा आयो त यसमा हल्का युएनओ को पनि कुरा आउँछ है। युएनओ भनेको युनाइटेड नेसन अर्गनाइजेसन भनेको अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना गरिने उद्देश्यले, it means भावी सन्ततिलाई तेस्रो विश्वयुद्धको जोखिमबाट बचाउनको लागि खोलिएको संगठनको नाम युएनओ हो साथीहरू। जुन युएनओ भन्ने संगठनमा 111वटा आर्टिकल छ, धाराहरू छ। It means UNO को बडापत्रमा, युएनओ को संविधानमा 111वटा के छन् त आर्टिकल छ, धाराहरू। It means 111वटा धाराहरूमध्ये 52 नम्बरको धारालाई, it means UNO को कति नम्बरको धारालाई त साथीहरू, युएनओ को 111वटा धारामध्ये 52 नम्बरको धारालाई टेकेर जति पनि क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग संगठनहरू खोलिएको छ नि, सबै युएनओ को धारा नम्बर कतिलाई टेकेर खोलिएको छ भनेर सोध्यो भने युएनओ को धारा नम्बर 52लाई टेकेर खोलिएको छ। अन्तर्राष्ट्रिय स्तरमा जस्तै सार्क, बिमस्टेक, आसियन, इयु भन्ने संगठन युएनओ को कति नम्बर धारालाई आधार मानेर टेकेर खोलिएको छ भनेर सोध्यो भने धारा नम्बर 52। किन त साथीहरू, अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना, it means अन्तर्राष्ट्रिय स्तरमा पिस मेन्टेन गर्ने काम कसले गरिरहेछन् त अहिले युएनओले हो। त्यही युएनओ को धारा नम्बर 52मा के व्यवस्था छ त, युएनओ को सदस्य राष्ट्रहरू आफ्नो हित तथा कल्याणको लागि, आफ्नो अभिवृद्धिको लागि विभिन्न किसिमको क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग संगठन खोल्न पाउने हो। त्यही युएनओ को धारा नम्बर 52लाई टेकेर बंगलादेशको तत्कालीन राष्ट्रपति जियाउर रहमानले के कन्सेप्ट ल्यायो त, एसिया महादेशमा पनि दक्षिण एसियातिर रहेको राष्ट्रहरूको एउटा एसोसिएसन, एउटा संगठन हुनु पर्यो, जसको मेन उद्देश्य एकअर्कालाई आर्थिक तथा प्राविधिक सहयोग गर्ने, दक्षिण एसियाली जनताहरूको कल्याण गर्ने, दक्षिण एसियाली जनताहरूको अभिवृद्धि गर्ने, विकास गर्ने, आपसमै भएको समस्यालाई आपसमै बसेर निरूपण गर्ने र एकअर्काको सामाजिक र सांस्कृतिक मामिलामा सहभागी जनाउने, कला र संस्कृतिको आदान प्रदान गर्ने र अन्तर्राष्ट्रिय स्तरमा एउटा ठुलो शक्तिको रूपमा उदय हुने, ती सबै उद्देश्य बोकेर खोलिएको संगठनको नाम नै के हो त साथीहरू, सार्क हो। अब यसको अस्तित्वको बारेमा भन्नुपर्दा यसको अवधारणाकार जियाउर रहमान हो, बंगलादेशको त्यतिखेरको तत्कालीन राष्ट्रपति जियाउर रहमान। 1980 मे 2 मा यसको अवधारणा आएको थियो, कन्सेप्ट आएको थियो है। 1980 मे 2 मा यसको कन्सेप्ट आएको थियो र कन्सेप्ट आएको मितिपछि 5 वर्षपछि 1985 डिसेम्बर 8 मा बंगलादेशको राजधानी ढाकामा 7वटा राष्ट्रहरूको राष्ट्र प्रमुखहरू भेला भए र त्यही मितिमा सार्कको बडापत्रमा हस्ताक्षर गर्दै ढाका घोषणापत्रको रूपमा सार्कलाई विधिवत तरिकाले के गरे त स्थापित गरे। ढाका घोषणापत्रको रूपमा, ढाका डिक्लेरेसन फर्मको रूपमा सार्कलाई के गरे त स्थापित गरे। अब सार्कको बारेमा कतै कतै सार्कको कन्सेप्ट ल्याउने भनेर एक्चुअलमा भन्नुपर्दा को हो त साथीहरू, हाम्रो त्यतिखेरको तत्कालीन राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाह। तर वीरेन्द्र वीर विक्रम शाहले अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय स्तरमा त्यो प्रस्ताव राखेन। किन राखेन त साथीहरू? किनभने त्यतिखेर नेपाल र भारतको राम्रो सम्बन्ध थिएन र त्यतिखेर श्री 5 वीरेन्द्रले के रियलाइज गरेको थियो त, यदि अन्तर्राष्ट्रिय मञ्चमा सार्कको अवधारणा मैले प्रस्तुत गरेँ भने पक्कै पनि भारत विरोधमा आउँछ, भारत विरोधमा आउने बित्तिकै सार्क भन्ने सङ्गठन धरातमा पर्न सक्छ। त्यही भएर श्री 5 वीरेन्द्रले आफ्नो बच्चैदेखि मिल्ने साथी क्लास 5 सम्म दार्जिलिङमा सँगै पढेको क्लासमेट जियाउर रहमानलाई सुनायो र जियाउर रहमानको मद्दतबाट अन्तर्राष्ट्रिय मञ्चमा 1980 मे 2 मा सार्कको अवधारणा आयो। सार्कको अवधारणा कहिले आयो भनेर सोधियो भने अहिले म लेखाइ नै दिन्छु, 1980 मे 2।
हो, त्यही जियाउर रहमानले उठाएको अवधारणालाई मूर्त रूप दिनको लागि 7वटा राष्ट्रहरूको राष्ट्र प्रमुखहरू बङ्गलादेशको राजधानी ढाकामा बसेर ढाका घोषणापत्रको रूपमा सार्कलाई विधिवत तरिकाले स्थापित गरे। यसरी यो सार्क भन्ने सङ्गठन अस्तित्वमा आयो। अब यसको अवधारणा लेख्नुहोस् है साथीहरू, त्यो त भयो सार्कको कन्सेप्ट। अब सार्कको अवधारणाको बारेमा भन्नुपर्दा अवधारणा कहिले आएको हो त? ल कमेन्ट गर्नुहोस् त साथीहरू, सार्कको कन्सेप्ट कहिले आएको हो त? अवधारणा कहिले आएको हो त? अवधारणा भन्ने बित्तिकै कन्सेप्ट कहिले आएको हो त? 1980 मे 2, मे 2, 1980 मे 2। अवधारणाकार कन्सेप्ट ल्याउने हामी सबैलाई थाहा छ, वीरेन्द्र श्रीपाद वीरेन्द्र वीर विक्रम शाहले ल्याउनु भएको थियो है। तर पनि अन्तर्राष्ट्रिय मञ्चमा जसले प्रस्तुत गरे नाम उहाँकै आउँछ, यति चाहिँ याद राख्नुहोस्। जस्तै तपाईँसँग कुनै आइडिया छ, तपाईँ आफ्नो साथीलाई सुनाउनु भयो, त्यो साथीले सुन्ने बित्तिकै इम्प्लिमेन्ट गर्यो भने जसले इम्प्लिमेन्ट गर्यो त्यसको नाम आउँछ। मिन्स ब्याकवर्डमा जोसुकै भए पनि फ्रन्टमा जो हुन्छ नि हो उहाँकै नाम आउँछ। अवधारणाकार भन्यो भने को त साथीहरू? बङ्गलादेशको तत्कालीन राष्ट्रपति जियाउर रहमान। जियाउर रहमान कुन देशको त? बङ्गलादेश। बङ्गलादेशको तत्कालीन राष्ट्रपति, तत्कालीन भनेको त्यो समयको राष्ट्रपति। It means SAARC भन्ने सङ्गठनको विचार, कन्सेप्ट र यो सार्क भन्ने सङ्गठनमा जसको विशेष भूमिका थियो स्थापनामा, उहाँलाई नै के भनिन्छ त? अवधारणाकार, कन्सेप्ट ल्याउने, विचार ल्याउने जियाउर रहमान। त्यसपछि तपाईँहरूलाई थाहा होला अवधारणा आएको 5 वर्षपछि यसको विधिवत तरिकाले के भयो त? स्थापना। स्थापना भनेको इस्ट्याब्लिस। स्थापना कहिले भएको हो त साथीहरू? स्थापनाको कुरा गर्नुपर्दा 1985 डिसेम्बर 8, 1985 डिसेम्बर 8। त्यसो भए सार्क दिवस, सार्क डे भनेर कहिले सेलिब्रेट गरिन्छ? कमेन्ट गर्नुहोस्। सार्क डे भनेर कहिले मनाइन्छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू, सार्क डे भनेर कहिले सेलिब्रेट गरिन्छ? कमेन्ट गर्नुहोस् त, Comment it please. Sir यहाँ चाहिँ पार्टिसिपेन्ट र कमेन्टहरू त्यो गर्दैन त पार्टिसिपेन्ट। ल very good, very good Akhileshji, Ramji, उहाँहरूले सही एन्सर दिनुभएको छ, एकदम बधाई छ उहाँहरूलाई। डिसेम्बर 8 जुन दिन यसको स्थापना भयो नि साथीहरू, त्यही दिनलाई स्मरण गर्दै सार्क दिवस कहिले मनाइन्छ त? डिसेम्बर 8। It means स्थापना भएको मितिलाई स्मरण गर्दै सार्क दिवस कहिले मनाइन्छ त? डिसेम्बर 8। स्थापना 1985 डिसेम्बर 8। अब चाहिँ सार्कको बारेमा भन्नुपर्दा यसको संस्थापक राष्ट्रहरू कतिवटा छन्? संस्थापक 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 कतिवटा त? संस्थापक भनेको फाउन्डर, ओरिजिनल मेम्बर है। सार्कको स्थापना कालमा आबद्ध भएको राष्ट्रहरू, सिम्पल तरिकाले भन्नुपर्दा सार्कको बडापत्र, बडापत्र भनेको चार्टर भन्नुहोस्, संविधान भन्नुहोस्, एउटै कुरा हो। बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रहरूलाई नै के भनिन्छ त? संस्थापक राष्ट्र। It means सुरुमा आबद्ध भएको राष्ट्रहरू, फाउन्डरहरू पनि भन्दा हुन्छ है। संस्थापक कतिवटा त? 7वटा। सुरुमा कतिवटा देश थिए त? 7वटा। ती देशहरू कुन कुन हुन् त साथीहरू? अब त्यसको बारेमा सूत्र नै छ, एमबिबिएस। एमबिबिएस डाक्टरले के दिन्छ त? पिन, सुई भनेर बुझ्दा हुन्छ। MBBS pin. एमबाट मालदिप्स, मालदिप्स। त्यसै गरी बीबाट बङ्गलादेश, बङ्गलादेश, बङ्गलादेश। त्यसरी बीबाट अर्को बीबाट भुटान, भुटान। यिनीहरू सबै दक्षिण एसियाली देशहरू। एसबाट श्रीलङ्का, श्रीलङ्का। त्यसरी पीबाट पाकिस्तान, पाकिस्तान, पाकिस्तान। आईबाट इन्डिया, इन्डिया। त्यसरी एनबाट नेपाल, नेपाल। संस्थापक सोध्यो भने ओरिजिनल मेम्बर कतिवटा त? 7वटा। संस्थापक भनेको सुरुमा आबद्ध भएको राष्ट्रहरूलाई के भन्छ त? संस्थापक। नोट अलरेडी तपाईँहरूको एपमा छ, हेर्नु होला साथीहरू। यदि एपमा पाउनु भएको छैन भने, रिडिङ मेटेरियल्समा छैन भने म हाल्दिनँ भन्छु। नोट अलरेडी हाम्रो आइसकेको छ। ल भेरी गुड।
यो चाहिँ ओरिएन्टेसन कक्षा हो। अब चाहिँ तपाईहरुको 7 बजेदेखि, 7 बज्न अझै हामीसँग टाइम छ है, 7-8 मिनट टाइम छ। 7 बजेदेखि तपाईहरुको के हुन्छ त नेपालीको त्यो रेगुलर क्लास। अहिले चाहिँ ओरिएन्टेसन कक्षामा कुनै एउटा टपिक, सार्क भन्ने टपिक, यो सबैलाई मिल्छ सुरक्षा विभागमा, त्यो सार्क भन्ने टपिक, यो फ्री ओरिएन्टेसन कक्षा है हो। यो चाहिँ तपाईहरु लिनुहोस् अनि त्यसपछि यसको हामी क्वेसन एन्सर गर्नेछौँ यो टपिक सकिने बित्तिकै। ल, संस्थापक भनेको सुरुमा आबद्ध भएको राष्ट्रहरू, फाउन्डरहरू कतिवटा त 7वटा, एमबिबिएस पिन भनेर बुझ्दा हुन्छ। त्यसो भए तपाईहरुसँग एउटा क्वेसन सोधे, कुल सदस्य कतिवटा छन् सार्कमा, टोटल मेम्बर कतिवटा छन्, कमेन्ट गर्नुहोस्। टोटल मेम्बर कतिवटा? एकदम सजिलो क्वेसन छ र सुरक्षा विभागमा प्रायः जसो यस्तै क्वेसनहरू पनि सोध्छ है। भेरी गुड अखिलेशजी। अरू साथीहरू खोइ त कुल सदस्य? अरू साथीहरू, कुल सदस्य भनेको टोटल मेम्बर, संस्थापक भनेको सुरुमा आबद्ध भएको राष्ट्रहरू, पछि यसमै संख्या थपिएर वृद्धि भएको राष्ट्रलाई के भनिन्छ त? कुल सदस्य। कुल सदस्य 8वटा, पछिदेखि एउटा मात्रै थपेको हो नि, अफगानिस्तान। अहिले सार्कमा कतिवटा देशहरू छन् भनेर सोध्यो भने 8वटा। कुल सदस्य कतिवटा त साथीहरू? कुल सदस्य भन्ने बित्तिकै टोटल मेम्बर, कुल सदस्य कतिवटा त? कुल सदस्य 8वटा। संस्थापक 7वटा, कुल सदस्य 8वटा। अब 8वटामा तपाईहरु के बुझ्नुहोस् त, एमबिबिएस पिन जस्ताको त्यस्तै एमबिबिएस डाक्टरले पिन दियो भने के हुन्छ त? पेन हुन्छ, एमबिबिएस पेन, या त एमबिबिएस पानी पनि बुझ्दा हुन्छ। एबाट अफगानिस्तान, अफगानिस्तान पछिदेखि थपिएको, अफगानिस्तान पछिदेखि थपिएको हो साथीहरू, अफगानिस्तान पछिदेखि थपिएको हो। यसको बारेमा डिटेलमा हामी शिखर सम्मेलनमा पढ्नेछौँ। 2007 अप्रेल 4 मा थपिएको हो। 14औं शिखर सम्मेलन जुन भारतको राजधानी नयाँ दिल्लीमा बसेको थियो, 14औं शिखर सम्मेलन। र अफगानिस्तानलाई ल्याउने प्रस्ताव कुन देशले गर्यो त? भारतले नै गर्यो, इन्डियाले नै गर्यो है। कुल सदस्य 8वटा। ल, अब सार्कको बडापत्रमा कतिवटा धाराहरू छन्? सार्कको संविधानमा, सार्कको बडापत्रमा कतिवटा धाराहरू छन्? ल कमेन्ट गर्नुहोस् त एनिवन। सार्कको बडापत्रमा कतिवटा धारा छन्? धारा भनेको आर्टिकल। सार्कको बडापत्रमा कतिवटा धाराहरू छन् है साथीहरू, कमेन्ट गर्नुहोस्। 9 लेख्नु भएको छ, मिलेन है। अरू साथीहरू, सार्कको बडापत्रमा कतिवटा धाराहरू छन् त? मिलेन है, कसैको पनि मिलेन। यस्तो सजिलो क्वेसन छ। सार्कको बडापत्र, सार्कको संविधान भन्नुहोस्, त्यो पहिलो शिखर सम्मेलनमै के भएको थियो त? It means 1985 December 7 र 8 मा जुन बैठक बसेको थियो नि, हो त्यही मितिमा अनुमोदन, it means हस्ताक्षर भयो। हो त्यो बडापत्रमा कतिवटा धारा छन् त? 10वटा। भेरी गुड, 10वटा। सार्कको बडापत्रमा कतिवटा धारा छन् त? 10वटा, 10वटा। उसिरा मस्ता प्रकाश विषय हामी डिटेलमै बुझ्नेछौँ। सार्कको बडापत्रमा कतिवटा धारा भनेर सोध्यो भने 10वटा है। सार्कको बडापत्रमा कतिवटा आर्टिकल छन् त? 10वटा। It means कुनै पनि सङ्गठन कतिखेर लिगलाइज हुन्छ? जब त्यसको बडापत्र हुन्छ है। बडापत्र it means त्यो सङ्गठनमा के के कुराहरू गर्नुपर्ने, के के कुराहरू उल्लङ्घन गर्दा के के कुराहरू सजाय भोग्नुपर्ने, सबै कुराहरू it means नियम कानुन सबै कुरा कहाँ उल्लेख गरिएको हुन्छ त? बडापत्रमा। हो सार्कको बडापत्रमा कतिवटा धारा छन् भनेर सोध्यो भने 10वटा। अब सेम त्यसै गरी सार्कको बडापत्र तयार गर्ने, बडापत्र तयार गर्ने, सार्कको बडापत्र तयार गर्ने को हुन् त? बडापत्र तयार गर्ने हाम्रो राजा श्री 5 वीरेन्द्र नै हो, श्री 5 वीरेन्द्र। त्यसै गरी सार्कको लोगो बनाउने, सार्कको लोगो तयार गर्ने को हुन्छ साथीहरू? लोगो, सार्कको लोगो शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन है। ल यति चाहिँ नोट गर्नुहोस् त। सार्कको बडापत्र तयार गर्ने शैलेन्द्र महर्जन, सरी सार्कको बडापत्र तयार गर्ने श्री 5 वीरेन्द्र, लोगो तयार गर्ने शैलेन्द्र महर्जन। लोगोमा अहिले पनि 7वटा परेवा, यसरी दुईवटा हातको बिचमा 7वटा परेवा त्यो लोगोमा छ है।
त्यो परेवाले के को प्रतीक जनाउँछन् त? शान्तिको प्रतीक, पिसको प्रतीक। ल, के को प्रतीक जनाउँछन् त साथीहरू? शान्तिको। अब सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राजाको संख्या कति, प्रधानमन्त्रीको संख्या कति, राष्ट्रपतिको संख्या कति, त्यसरी क्वेसनहरू सोध्छ है। जस्तै यो बडापत्र 10वटा तयार भयो, अब सम्बन्धित देश 7वटा देशहरूले हस्ताक्षर गरे हो, it means त्यो 7वटै देशबाट कसैले न कसैले हस्ताक्षर गरेकै होला, हो तिनीहरूको पद चाहिँ के थियो, त्यसरी क्वेसन सोध्छ। सबै देशबाट त राजा गएन, कुनै देशबाट राजा गए, कुनै देशबाट प्रधानमन्त्री गए, कुनै देशबाट राष्ट्रपति गए। हो, त्यो बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपतिको संख्या कति यसरी सोधिन्छ, प्रधानमन्त्रीको संख्या कति, राजाको संख्या कति। तपाईँहरूसँग समय छ भने म त्यो कन्टिन्यू गर्छु, 2 मिनट मात्रै छ है। अहिले चाहिँ मौखिक रूपमा म एन्सर भनिदिँदैछु, भोलि चाहिँ यहीँबाट हाम्रो कन्टिन्यू हुन्छ। It means orientation कक्षा सधैँ हुन्छ साथीहरू। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राजा दुईवटा, नेपाल र भुटानबाट। नेपालबाट श्री 5 वीरेन्द्र वीर विक्रम शाह पद राजा, भुटानबाट जिग्मे सिग्मे वाङचुङ उहाँ पनि राजा। र सार्कको बडापत्रमा हस्ताक्षर गर्ने प्रधानमन्त्रीको संख्या एउटा मात्र, राजीव गान्धी भारतबाट, अरू सबै राष्ट्रपति, अरू सबै देशबाट राष्ट्रपति। It means यसरी बुझ्नुहोस्, जुन देशमा जो माथि कार्यकारिणी अधिकार निहित थियो नि उहाँहरू नै बडापत्रमा हस्ताक्षर गरे, सहभागी भएर बडापत्रमा हस्ताक्षर गरे। It means जुन देशमा जसको चल थियो तिनीहरू नै पहिलो शिखर सम्मेलनमा सहभागी भएर हस्ताक्षर गरे। जस्तै त्यतिखेर नेपालमा राजाको चल थियो, भारतमा प्रधानमन्त्रीको, पाकिस्तानमा राष्ट्रपतिको। It means सबै देशमा पावरफुल सरकार प्रमुख नै हुँदैन, कुनै कुनै देशमा राष्ट्र प्रमुख पनि हुन्छ। जस्तै अमेरिकामा राष्ट्रपतिको बढी चल्छ कि प्रधानमन्त्रीको? राष्ट्रपतिको। नेपालमा पावर कसको बढी चल्छ, राष्ट्रपतिको प्रधानमन्त्रीको? प्रधानमन्त्रीको। किनभने कार्यकारिणी अधिकार मन्त्रीमण्डलको अध्यक्ष it means प्रधानमन्त्रीमाथि निहित छ, सरकार प्रमुखमाथि हो। यसरी बुझ्दा हुन्छ। ल ल साथीहरू, हामी भोलि यहीँदेखि कन्टिन्यू गर्नेछौँ। अब चाहिँ तपाईँहरूको नेपालीको कक्षा हुन्छ, अनि त्यसपछि भोलि दुई तिनवटा यही टपिकबाट अहिले जुन जुन कुराहरू पढ्नु भएको छ र भोलि जुन जुन कुराहरू म पढाउँछु त्यहीँबाट तपाईँहरूलाई 5-6 वटा क्वेसन पनि गराउँछु, टपिक पनि अगाडि बढाउँछु र यसलाई हामी रेगुलर क्लासमा डिटेलमै पढ्नेछौँ। यो चाहिँ हामी मात्र जानकारी गरायौँ, हाम्रोमा यसरी यसरी क्लासहरू हुन्छ। यो ओरिएन्टेसन कक्षा थियो यो सबैको लागि। र अब चाहिँ हाम्रो ध्रुव बस्याल सरको क्लास हुन गइरहेछ साथीहरू। फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई पनि मैले के रिक्वेस्ट गरेँ त, अब चाहिँ सुरक्षा विभाग एसआई इन्सपेक्टरको है, एसआई इन्सपेक्टर र क्याडेटको कक्षाहरू पम्पाज एजुकेसनमा अनलाइन र भौतिक दुइटै भइरहेछ है, अनलाइन र भौतिक दुइटै भइरहेछ, अनलाइन प्लस फिजिकल बोथ भइरहेछ, भौतिक र अनलाइन दुइटै भइरहेछ र एकदम एफोर्डेबल शुल्कमा भइरहेछ साथीहरू। त्यसको लागि तपाईँहरू यो नम्बरमा तुरन्त यथाशीघ्र सम्पर्क गर्नुहोला। र हामीसँग विषय विज्ञ आफ्नो सम्बन्धित विषयको विज्ञ प्रशिक्षकहरूद्वारा, जस्तै नेपालीमा ध्रुव बस्याल सर, उहाँको पनि डेमो क्लास हेरिसक्नु भएको छ हिजो, अङ्ग्रेजीमा सुजन परियार सर, आइक्यू र म्याथमा ईश्वर अधिकारी सर, जीके र जस्तै हाम्रो पेसागत अभिवृद्धि it means सेवा संविधानमा बहाल होला सर, it means विभागीय सर आउनुहुन्छ। अरू चाहिँ हाम्रो टिचर टिमहरू तपाईँ चाहिँ हाम्रो एपबाट पनि हाम्रो चाहिँ पेजबाट पनि हेरिसक्नु भएको छ। र यो चाहिँ अनलाइन र फिजिकल, जस्तै तपाईँहरू यो पनि जानकारी राख्नुहोस्, जुनसुकै ठाउँमा पढ्दै हुनुहुन्छ है, सुरक्षा विभागको असै इन्सपेक्टर जुनसुकै ठाउँमा पढ्दै हुनुहुन्छ, फ्राइडे चाहिँ शुक्रबार चाहिँ हरेक शुक्रबार बेलुका 5:30 बजे 5:30 PM, 5:30 PM बेलुका इङ्ग्लिसको मक टेस्ट, इङ्ग्लिसको फुल प्याटर्नमा सुजन परियार सरद्वारा तयार पारिएको क्वेसन। र स्याटरडे है, स्याटरडे चाहिँ तपाईँहरूको के हुन्छ त, शनिबार चाहिँ 7 बजेदेखि 7 AM बिहान है, यो बिहान 7 बजेदेखि बाग बजारमा भौतिक रूपमा तपाईँहरू जस्तै त्यो दिन इङ्ग्लिसको पनि हुनसक्छ, नेपालीको पनि हुनसक्छ र तपाईँहरूको फर्स्ट पेपर जीके आइक्यू पनि हुनसक्छ, म्याथमेटिक्स पनि हुनसक्छ है।
छुट्टा छुट्टै, असैको छुट्टै हुन्छ, इन्सपेक्टरको छुट्टै हुन्छ, क्याडेटको छुट्टै। यो चाहिँ फ्री हो, without any cost, free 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 हो है साथीहरू। अहिले चाहिँ यो अपर्च्युनिटी तपाईँहरू ग्र्याब गर्नुहोला। यो चाहिँ तपाईँहरू जुनसुकै ठाउँमा पढ्दै हुनुहुन्छ, जहाँ पनि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, आफ्नो आत्ममूल्याङ्कनको लागि यो दुईवटा अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नुहोला। 5:30 बजे एकचोटि फेरि मैले जानकारी गराएँ, 5:30 बजे इङ्ग्लिस र 7 बजे तपाईँहरूको सम्बन्धित कुनै एउटा पोर्सनको फुल प्याटर्नमा र त्यसको फिडब्याक पनि, पृष्ठपोषण पनि तपाईँहरूको हामी आफ्नै एपद्वारा पनि र भौतिक रूपमा अफिसमा पनि उपलब्ध गराउनेछौँ। ल यो जानकारी गराएँ। ल अब चाहिँ आजलाई यति गर्दै आजको क्लासबाट मैले बिदा लिएँ साथीहरू। अब तपाईँहरूको नेपालीको क्लास हुन गइरहेछ। हस्त, धन्यवाद, फेरि भोलि भेटौँला। See you tomorrow guys. Thank you, thank you everyone.